आज हामी वेल्डिङको इन्टरभ्यूको तयारी गर्दैछौँ। इन्टरभ्यू तपाईको थ्योरी पनि हुन सक्छ, प्र्याक्टिकल पनि हुन सक्छ अथवा थ्योरी प्र्याक्टिकल दुवै पनि हुन सक्छ। हामी थ्योरीको तयारी गरौँ। अब सुरुमा तपाईलाई what is your name, how old are you यस्तो सिम्पल क्वेसनहरू पनि सोध्न सक्छ। त्यस्तो क्वेसनको तयारी गर्न चाहनुहुन्छ भने हाम्रो पुरानो भिडियोहरू एकचोटि चेक गर्न सक्नुहुन्छ। अब हामी वेल्डिङ रिलेटेड क्वेसनहरूतिर हेरौँ। नम्बर 1 मा सोधियो तपाईलाई वेल्डिङ भनेको के हो? अब इन्टरभ्यू लिने मान्छे विदेशी पनि हुन सक्छ। विदेशीले हो भने इङ्ग्लिसमा तपाईले यसरी सोध्न सक्छ, what is welding? अब हामी नेपालीले बोल्दाखेरि त यसरी बोल्छौँ, तर विदेशीले थोरै फरक टोनले बोल्न सक्छ। जस्तै त्यो पनि प्र्याक्टिस गरौँ हामी, किनभने विदेशीले सोध्यो भने तपाईलाई बुझ्न गाह्रो नहोस्, त्यसैले यो विदेशी टोन पनि हामी प्र्याक्टिस गर्छौँ। विदेशीले यसरी सोध्छ तपाईलाई,
What is welding?
यसरी सोध्यो भने उत्तर यसरी दिनुहोला। वेल्डिङ भनेको दुई वा बढी धातुका भागहरूलाई ताप, दबाव वा दुवै प्रयोग गरेर जोड्ने प्रक्रिया हो। इङ्ग्लिसमा यसरी भन्नुहोला, welding is the process of joining two or more metal parts using heat, pressure or both. Welding is the process of joining two or more metal parts using heat, pressure or both. त्यसैगरी तपाईलाई वेल्डिङको बारेमा तपाईलाई आइडिया छ कि छैन, यतिकै भनेको हो कि भनेर पनि क्रस क्वेसनहरू अब जानेको छ कि छैन भनेर वेल्डिङको टेक्निकल कुराहरू पनि सोध्न सक्छ। जस्तै वेल्डिङका प्रकारहरू के के हुन्?
What are the types of welding?
What are the types of welding? अब यस्तो क्वेसन सोध्यो भने arc welding, MIG welding, TIG welding, gas welding यसरी भन्न सक्नुहुन्छ। Arc welding, MIG welding, TIG welding, gas welding. यो मान्छेलाई यो विषयमा कतिको राम्रोसँग ज्ञान छ भन्ने कुरा बुझ्नको लागि तपाईले यस्तो क्वेसनहरू पनि सोध्न सक्छ। जस्तै क्वेसन नम्बर 3 मा आर्क वेल्डिङ भनेको के हो?
What is arc welding?
What is arc welding? उत्तर यसरी दिनुहोला, आर्क वेल्डिङमा इलेक्ट्रिक आर्कको प्रयोग गरेर धातु पगालेर जोडिन्छ। Arc welding uses an electric arc to melt and join the metals. Arc welding uses an electric arc to melt and join the metals. अथवा यसरी पनि भन्न सक्नुहुन्छ, arc welding is a process of using an electric arc to melt and join metals. अथवा यसरी पनि भन्न सक्नुहुन्छ, arc welding is a process that uses an electric arc to melt and join metals. Question number 4 मा यस्तो क्वेसन सोधियो तपाईलाई, MIG को फुल फर्म के हो? यस्तो क्वेसनहरू पनि आउन सक्छ, त्यसैले ध्यान दिनुहोला।
What is the full form of MIG?
What is the full form of MIG? MIG को full form metal inert gas हो। The full form of MIG is metal inert gas. The full form of MIG is metal inert gas. तपाईले टेक्निकल कुराहरू सबै ध्यान दिएर जानुहोला, सबै प्रिपेयर गरेर जानुहोला, तयारी गरेर जानुहोला। यस्तो क्वेसन पनि आउन सक्छ, जस्तै क्वेसन नम्बर 5 मा TIG वेल्डिङमा कुन ग्यास प्रयोग हुन्छ?
Which gas is used in TIG welding?
Which gas is used in TIG welding? उत्तरमा TIG वेल्डिङमा आर्गन ग्यास प्रयोग हुन्छ। Argon gas is used in TIG welding. Argon gas is used in TIG welding. त्यस्तै अर्को क्वेसन छ क्वेसन नम्बर 6 मा ग्यास वेल्डिङमा के प्रयोग हुन्छ?
What is used in gas welding?
What is used in gas welding? उत्तरमा ग्यास वेल्डिङमा अक्सिजन र एसिटिलिन ग्यास प्रयोग हुन्छ। ग्यास वेल्डिङमा अक्सिजन र एसिटिलिन ग्यास प्रयोग हुन्छ। Oxygen and acetylene gases are used in gas welding. Oxygen and acetylene gases are used in gas welding. अब क्वेसन नम्बर 7 मा सेफ्टीको क्वेसन राखेको छु मैले। यो एकदम इम्पोर्टेन्ट छ। विदेशीहरू सेफ्टीको मामिलामा अलिक बढी सजग हुन्छ। जस्तै वेल्डिङ गर्दा सुरक्षा उपाय के के अपनाउनु पर्छ तपाईलाई थाहा छ कि छैन भनेर यस्तो क्वेसन सोधिन सक्छ।
What safety precautions should be taken during welding?
What safety precautions should be taken during welding? अब यसको उत्तर हेलमेट, ग्लोभ्स, सुरक्षा चस्मा, सुरक्षा जुत्ता आदि प्रयोग गर्नुपर्छ। Helmet, gloves, safety glasses, safety shoes, etc. should be used. Helmet, gloves, safety glasses, safety shoes, etc. should be used. Question number 8 मा तपाईलाई टुल्सको बारेमा पनि सोधिन सक्छ, त्यसैले यो क्वेसन एउटा पनि इम्पोर्टेन्ट छ, तयारी गरौँ हामी। 8 मा वेल्डिङमा प्रयोग हुने सामान्य उपकरणहरू के के हुन्? What are the common tools used in welding?
What are the common tools used in welding?
Welding machine, wire, helmet, hammer. इङ्ग्लिसमा पनि त्यही हो, welding machine, wire, helmet, hammer. अब नेपालीमा भन्नुहुन्छ भने ह्यामरलाई हामीले घन भन्छौँ, त्यस्तै गरी वायरलाई तार भन्छौँ। कहिलेकाहीँ काम गर्दा बिग्रिन्छ पनि, जुन कुरा अब नयाँ मान्छेलाई त थाहा हुँदैन, भर्खर भर्खर गरेको मान्छेलाई खासै थाहा हुँदैन, एक्सपिरियन्स मान्छेलाई चाहिँ राम्रोसँग थाहा हुन्छ। त्यसैले यो क्वेसन पनि एउटा इम्पोर्टेन्ट छ, ध्यान दिनु होला। क्वेसन नम्बर 9 मा वेल्डिङमा क्र्याक किन आउँछ? Why do cracks occur in welding?
Why do cracks occur in welding?
उत्तरमा गलत तापमान, चिसो धातु वा कमजोरी वेल्डका कारण क्र्याक आउन सक्छ अथवा चर्किन सक्छ अथवा राम्रोसँग नजोडिन सक्छ। इङ्ग्लिसमा crack can occur due to incorrect temperature, cold metal or weak welding. Cracks can occur due to incorrect temperature, cold metal or weak welding. यदि वेल्डिङमा राम्रो एक्सपिरियन्स छ, राम्रो अनुभव छ भने वेल्डिङ यसो हेरेर यो वेल्डिङ ठिक छ छैन, यसमा के कमजोरी छ ठ्याक्कै हेर्ने बित्तिकै थाहा हुन्छ। त्यस्तै क्वेसनहरू तपाईलाई सोधिन सक्छ। वेल्ड राम्रो छ कि छैन भन्ने कसरी थाहा पाउने? क्वेसन नम्बर 10 मा मैले यो राखेको छु, इम्पोर्टेन्ट छ यो क्वेसन पनि। इङ्ग्लिसमा यसरी सोधियो तपाईलाई,
How to know if a weld is good or not?
How to know if a weld is good or not? उत्तरमा वेल्ड सफा, बलियो र क्र्याक वा होल नभएको हुनुपर्छ। A good weld should be clean अथवा स्मुथ, स्मुथ पनि भन्न सक्छौँ हामीले, strong and free from cracks or holes. A good weld should be clean, strong and free from cracks or holes.